योजना पनि राखेका छौँ। मैले समय छोटो भएर व्याख्या गर्न पाइनँ। हामीले डोल्पा, हुम्ला, मुगु तिनटैलाई तल जोड्नुपर्छ मध्य पहाडीसम्म भनेर हामीले भनेका छौँ। त्यो जोड्दा जुम्ला नै भएर जोडिन्छ है। त्यो एउटा चाहिँ रुट जुम्ला नै भएर जोडिनेवाला हो। त्यो जुम्लाबाटै भएर जान्छ, जुम्लाभन्दा बाहिरबाट जान सक्दैन, त्यहाँबाट जाने कुरा छ।
अलि अनुशासित हुनु पर्यो भन्नु पर्यो है।
त्यसरी पनि हामीले सोचेका छौँ। अहिलेको हाम्रो सोचाइबाट हेर्दाखेरि मुगु हुँदै जुम्ला हुँदै एउटा उत्तरी तलसम्म पुग्छ होइन। तर फेरि पूर्व पश्चिमको अर्को कुरा छ, अर्को मतलब हिमाली क्षेत्रहरूको कुरा छ। यी कुराहरूलाई एउटा समग्र प्लानबाट हामीले एउटा खाका बनाएका छौँ। त्योभित्र जुम्ला अझ त्यतिमा 10 नम्बर, अहिलेको कर्णाली 10 नम्बर प्रदेशको हिसाबले भन्दा विकासको सुरुवात हुम्लाबाट, डोल्पाबाट, मुगुबाट, जुम्लाबाट सुरु गर्नुपर्छ भन्ने छ हाम्रो भनाइ। त्यहाँबाट सुरु गर्नुपर्छ, सुरु तल सुर्खेतबाट गरेर हुँदैन, यहाँबाट गर्नुपर्छ। किनभने पछि परेको, हिजो पछि परेको कारण के? हिजो पछि परेको कारण के? काठमाडौँतिर केन्द्रित भएर परेको, आज पनि सुर्खेततिर केन्द्रित भयो के हुन्छ, यो पछि पर्छ। त्यस कारणले यो विकासको अभियान हुम्लाबाट सुरु हुन्छ, डोल्पाबाट सुरु हुन्छ, मुगु र जुम्लाबाट सुरु हुन्छ, त्यहाँबाट गर्नुपर्छ भन्ने हाम्रो कुरा छ। त्यो अनुसार हामी भोलि व्यवहारमा गर्दै सहकार्य गर्दै जाउँला। धन्यवाद।
ल, महत्त्वपूर्ण विचारको लागि यहाँलाई धन्यवाद छ है।